नमस्कार दर्शकवृन्द, हामीहरू निर्वाचन महासङ्ग्राममा छौँ। यतिखेर उम्मेदवारहरू मत माग्न घर घरमा पुगिसकेका छन्। यसै समयमा हामीले विभिन्न क्षेत्रमा आफ्नो उम्मेदवारी जनाएका उम्मेदवारहरूसँग संवाद जारी राखिराखेका छौँ। यसै सिलसिलामा आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट समानुपातिक सांसदका उम्मेदवार प्रमोद न्यौपानेलाई आमन्त्रण गरेका छौँ। स्वागत छ न्यौपानेजी।
धन्यवाद।
के छ, कस्तो छ चुनावी माहौल?
चुनावी माहौल राष्ट्रिय स्वतन्त्र पार्टीका दृष्टिकोणबाट हेर्ने हो भने उत्साहित छ। यद्यपि यो माहौललाई मतमा परिणत गर्न अझै केही समय बाँकी छ। त्यसकारणले अहिलेको माहौललाई अझ बढाउँदै त्यसलाई मतमा रूपान्तरण गर्ने दायित्वमा हाम्रा तर्फबाट उम्मेदवारहरू आम मतदाताका बीचमा पुगिरहनु भएको छ।
उत्साह कस्तो पाउनुभएछ मतदाताहरूको?
मतदाताहरूको उत्साह अभूतपूर्व छ। यद्यपि हरेक चुनावमा मतदाताहरू उत्साहितै हुनुहुन्छ। तुलनात्मक रूपमा राम्रा उम्मेदवारको पक्षमा, राम्रा दलका पक्षमा मतदान गर्ने भनेर उहाँहरूले त्यो आवाज उठाउनुहुन्छ, अहिले पनि उठाइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार बन्नुभएका मित्रहरू, घन्टे मित्रहरूका लागि मतदान गर्न आतुर छौँ भनेर उम्मेदवारहरूले सामाजिक सञ्जालमा, विभिन्न सञ्चार माध्यमका विभिन्न प्लेटफर्महरूमा व्यक्त गरिरहनु भएको स्वयं तपाईँहरूले पनि देखाइरहनु भएको छ। यस कारणले यो माहौल, चुनावी माहौल तुलनात्मक रूपमा नयाँका पक्षमा, राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षमा अझ बढ्दै जानेछ भन्ने अपेक्षा छ।
यो राजनीतिमा नयाँ र पुरानो अहिले निकै चर्चा र परिचर्चाको विषय बनेको छ। तर राजनीतिमा नयाँ र पुरानो भन्ने त हुँदैन नि, विचार हुन्छ नि। के छ तपाईँको भनाइ यसमा?
अब राजनीतिमा नयाँ र पुरानोको भाष्य चाहिँ पुराना दलहरूले नै सुरु गर्नुभएका कारणले हामी पुरानाहरूले यो व्यवस्था ल्यायौँ, हामी पुरानाहरूले यो परिवर्तन गऱ्यौँ, हामी पुरानाहरूले नै यसलाई संस्थागत गऱ्यौँ, यसको सुदृढीकरण पनि हामी पुरानाहरूले नै गर्छौँ भनेर नयाँ र पुरानाको जसरी कित्ताकाट उहाँहरूले सुरु गर्नुभयो, त्यसपछि यो कित्ताकाटको दायरा बढेको हो भन्ने मलाई लाग्छ।
त्यो त भाष्य नै गलत छ।
यद्यपि राजनीति भनेको चाहिँ तपाईँले भने जस्तै नयाँ र पुरानो भन्दा पनि विचार अथवा आम नागरिकको भावनालाई कसले प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा नै महत्त्वपूर्ण राजनीतिको एउटा चरित्र हो। त्यसकारणले हिजोका साथीहरूले हिजोको व्यवस्था परिवर्तनका लागि जति योगदान दिनुभयो, अवस्था परिवर्तनका लागि दिनु भएन भन्ने हाम्रो एउटा ठम्याइ हो, त्यो निष्कर्ष हो। त्यो हाम्रो निष्कर्षमा आम नागरिक पनि त्यसतर्फ कन्भिन्स भइरहनु भएको एउटा सन्दर्भ छ। अर्को, हामीले चाहिँ नयाँ भनेर दाबी गरेको यो समयावधिका दृष्टिकोणले नयाँ भनेका होइनौँ। हामीले यस पार्टी स्थापना, त्यस यताको गतिविधिका कारणले हामीले नयाँ भनेका होइनौँ कि हामीले चाहिँ नयाँ विचार, दृष्टिकोण, कार्यशैली र आम नागरिकको भावनाको प्रतिनिधित्वको दृष्टिकोणले हामी नयाँ हौँ भनेको हो। यो स्थापनाका दृष्टिकोणले, समयावधिका दृष्टिकोणले होइन। हामी अरूभन्दा पृथक भएका कारण र ती पृथकताभित्र हाम्रो वर व्यवहार जाँचिने दृष्टिकोणबाट हामी नयाँ हौँ भनेका हौँ। यद्यपि नयाँ र पुरानो भन्ने त्यति धेरै ठुलो त्यो दायरा बनाएर कित्ता काटै गरिरहनु पर्ने परिस्थिति होइन। तर पुराना राजनीतिक दलहरूले नयाँ शक्तिलाई, नयाँ अब समूहलाई, नयाँ दृष्टिकोणलाई, नयाँ विचारलाई, नयाँ नीतिलाई चाहिँ गैर राजनीतिक कोणबाट टिप्पणी गर्ने जुन क्रमको सुरुवात गर्नुभयो, त्यसपछि नयाँ र पुरानाहरूको कित्ताकाट लगभग एक कोणबाट भएको हो। राजनीतिमा सधैँ चाहिँ विचार, नीति, कार्यक्रमहरू नयाँ नै हुनुपर्छ।
भनेपछि अहिले नयाँ र पुरानोको तालमेल भनेको राजनीतिक बेमेल हो।
तालमेल भन्नुभन्दा पनि अब जुन रूपमा नयाँ र पुरानाका भाष्य बनाउन खोजियो त्यसले चाहिँ राजनीतिको मूल ध्येयलाई पुरा गर्दैन भन्ने मलाई लाग्छ। तर नयाँ भन्नुको अर्थ चाहिँ हिजोको भन्दा परिष्कृत, हिजोको भन्दा परिमार्जित, हिजोको भन्दा योजनाबद्ध, हिजोको भन्दा जनमैत्री र हिजोको भन्दा आम नागरिकको भावना प्रतिनिधित्व गर्न सक्ने, पछिल्ला आम नागरिकका विद्रोहहरूको म्यान्डेटलाई पनि बोकेर जान सक्ने एउटा शक्तिका रूपमा हामीले हामीलाई नयाँका रूपमा दाबी गरेका हौँ।
होइन, रासोपाले पनि विगतमा सत्ताको समीकरणमा आफू समावेश भएर सत्ताको प्रतिनिधित्व गरिसकेको राजनैतिक दल हो र जनताहरूको आक्रोश अहिले पनि के छ भने विगतमा राजनीतिक दलहरूले जुन किसिमको चातुराई गरेर जुन किसिमको परिवर्तनको निम्ति आवाज उठाए, तर ठाउँमा पुगिसकेपछि जनताका कुनै पनि विषयवस्तुहरूलाई मध्यनजर गरेर कार्यान्वयन गर्नेतर्फ अग्रसरता देखाएनन्। त्यसैको परिणाम हो यो विगतको आन्दोलन पछिको नयाँ समीकरण।
यसमा हामीले बुझ्नुपर्ने तथ्य चाहिँ के हो भने 2046 सालको परिवर्तन यता करिब 35-36 वर्ष भयो। त्यो 35-36 वर्ष मध्ये हामी 3-3.5 वर्ष भयौँ, अब 43-44 महिनाको भयौँ। त्यो 35-36 वर्षमा 43-44 महिना कति हो समग्रतामा, र त्यो 43-44 महिना मध्ये हामीले सरकारमा सहभागिता जनाएको जम्मा 5 महिना हो। त्यस कारणले सरकारमा गयो, त्यस कारणले यो पनि बिटुलियो भन्नुको उद्देश्य समग्रतामा कति न्यायोचित हुन्छ कि 35-36 वर्षमा कुनै एउटा दल स्थापना भएको 42-43 महिना मात्रै भएको छ। 42-43 महिनामा पनि सरकारमा सहभागिता भएको, त्यो पनि कोलिसन सरकारमा, गठबन्धन सरकारमा सहभागी भएको जम्मा 5 महिना हो। त्यस कारणले यो 5 महिनालाई पनि समग्र 36 वर्षकै आँकडामा जोडेर तन्काएर तिमीहरू पनि उस्तै हो भन्नु कतिको न्यायोचित हुन्छ, एउटा मेरो प्रश्न। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएपछि नै यो देशमा पुराना राजनीतिक दलहरूले राजनीतिका नाममा के गरेका रहेछन् भन्ने कुरा तथ्य राष्ट्रिय स्वतन्त्र पार्टीले बाहिर ल्याएको यो एउटा सत्य हो। स्वीकार्न अरू राजनीतिक दललाई, अब कथित बुद्धिजीवीहरूलाई, टिप्पणीकारहरूलाई अथवा लेखकहरूलाई, पत्रकारहरूलाई, सम्पादकहरूलाई यो स्वीकार्न गाह्रो होला। तर यदि राष्ट्रिय स्वतन्त्र पार्टीको अघिल्लो संसदमा त्यही 21 जनाको पनि प्रतिनिधित्व हुँदैन थियो भने यो देशमा पुराना राजनीतिक दलहरूले यो 35-36 वर्षमा राजनीतिक विकृति के के सिर्जित गरेका थिए, उनीहरूले के के गरे भन्ने एउटा फेरिस्त पनि आम नागरिकका बीचमा आउँदैन थियो। त्यो कोणबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिलाई आम नागरिकले हेर्नु भएको छ, हेर्नुपर्छ। आम नागरिकले मात्र होइन, यो समाजका विभिन्न तह र तब्काले एउटा सङ्कुचित धारणाका कारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्ने गरेको छ। त्यसप्रति मेरो व्यक्तिगत कुनै दुखेसो छैन, तर सत्य के हो, तथ्य के हो, भ्रम के हो, यथार्थ के हो भनेर समाजको त्यही वर्ग जो आफूलाई बढी जान्ने सुन्ने भन्ठान्छ त्यसले पनि छुट्याउन सकेन भने आम नागरिकमा भ्रम पर्छ। मेरो एउटा आग्रह के हो भने यो 35-36 वर्षमा रासोपाको उदयको काल र उसले सरकारमा गएर सहभागिता जनाएको काललाई तपाईँ छुट्याएर हेर्नु भएन भने तपाईँले न्याय गर्न सक्नुहुन्न, रासोपालाई मात्रै होइन।
तपाईँले यसो भनिराख्नु भएको, राजनीतिक बेइमानीको तीव्र पाटोहरूले जुन समयमा रासोपाले सरकारको प्रतिनिधित्व गर्यो, गर्ने कामहरू समेत अवरोधको पाटोमा अल्झियो। त्यसकारण पनि छोटो समयमा रासोपाले गर्न चाहेका विषयवस्तुहरू गर्न सकेन, तर एउटा काम चाहिँ गर्यो, जुन विगतका बेइमानी र भ्रष्टाचारहरू थिए, कुशासन थियो, त्यसलाई चाहिँ जनतामाझ पारदर्शी रूपले चाहिँ प्रस्ट्याउने काम गर्यो।
हो, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएर के गर्यो, संसदमा गएर के गर्यो, धेरै कुरा गरेन, गर्न सक्ने त्यो सङ्ख्या तागत थिएन। जम्मा 21 जना सांसदहरू हुनुहुन्थ्यो। ती 21 जनाको काम भनेको बोल्ने भन्दा बाहेक अर्को कुनै पनि काममा निर्णायक हस्तक्षेप गर्ने सङ्ख्या थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले 21 जना सांसद मार्फत संसद भन्नुहोस् या सडक भन्नुहोस्, दुवै मोर्चाबाट यो 35-36 वर्षमा पुराना राजनीतिक दलहरूले जनताको नाममा, सत्ताका नाममा, जोसुकैका नाममा भन्नुहोस्, शासन सत्तामा गएपछि राज्यको दोहन कुन रूपमा गरेका रहेछन् भन्ने एउटा तथ्य राष्ट्रिय स्वतन्त्र पार्टीले बाहिर ल्याएको त सत्य हो। यदि त्यो सत्य स्वीकार्न सकिँदैन भने यो समाजमा यति विकृतिहरू छन्, राजनीतिमा यति विकृतिहरू छन् भन्ने तथ्य चाहिँ बाहिर आउने थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले यो 42-43 महिनामा गरेको सबैभन्दा ठुलो, यो देशलाई लगाएको सबैभन्दा ठुलो गुण, आम नागरिकलाई देखाइदिएको एउटा चाहिँ पर्दाले छोपिरहेको चिजलाई उजागर गरिदिएको तथ्य चाहिँ पुराना राजनीतिक दलहरूले सत्ताको स्वार्थमा, कुर्सीको स्वार्थमा यो देशमा के केसम्मको बेइमानी गरेका थिए भन्ने तथ्य त ल्याइदियो नि। यही नै सबैभन्दा ठुलो कुरा हो।
किन यस्तो भएको होला? हरेक परिवर्तनका क्षणहरूमा जनताले आफ्नो आहुति दिने गरेका छन्। नेपालका हरेक परिवर्तनहरूमा 46 पछिको प्रजातन्त्र होस् या लोकतन्त्र होस् या गणतन्त्र, कुनै पनि तन्त्रलाई राम्रोसँग बुझ्न नपाउँदै तन्त्रहरू परिवर्तन भइराखेका छन्। यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले निर्वाचनमा जाँदा जुन एजेन्डाहरू लिएर जान्छ, जुन घोषणापत्र लिएर जान्छ, त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्छ अथवा विगतमा राजनीतिक दलहरूले जुन घोषणापत्र लिएर मत माग्न जान्थे र कुनै पनि विषयवस्तुहरूलाई कार्यान्वयन गरेनन् र घोषणापत्र भनेको केवल कागजमा मात्र सीमित रह्यो। के छ तपाईँहरूको घोषणापत्र जुन लिएर जानुहुन्छ, भोलि तपाईँ सरकारमा पुग्नुभयो भने त्यो घोषणापत्रलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गर्नुहुन्छ?
जरुर। एउटा चाहिँ घोषणापत्रलाई कार्यान्वयन गर्ने तागत आम नेपाली मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुपर्छ। एक घोषणापत्र तब कार्यान्वयन गर्न सकिन्छ जब सरकारको नेतृत्वमा पुग्नुपर्छ। अब भोलि प्रतिपक्ष भयो र अनि अर्कोचोटि तपाईँले यो घोषणापत्रमा यो लेख्नु भएको थियो, कार्यान्वयन गर्नुभयो त भनेर प्रश्न सोध्नुभयो भने त्यो न्यायोचित किन हुँदैन भने त्यो कार्यान्वयन गर्ने ठाउँमा आम जनताले पुर्याइदिनु भएकै थिएन, कसरी कार्यान्वयन गरोस् भन्ने एउटा प्रश्न त्यतिखेर आउन सक्छ। तर आम नेपाली नागरिकले अहिलेको परिस्थितिलाई सही आकलन गरेर पुराना राजनैतिक दलहरूले गरेका विकृति विसङ्गतिको एउटा पहाड छ, त्यसलाई निमिट्यान्न पार्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो जनमत दिनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्र अनुसार, यद्यपि यो निर्वाचनको बाचापत्र राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक गर्न नै बाँकी छ, त्यो सार्वजनिक हुने बाचापत्र कार्यान्वयनको शक्ति आम नेपाली नागरिकले, मतदाताले सुविधाजनक रूपमा बहुमत दिनु सक्नुहुन्छ भने त्यो बाचापत्र पनि हामीले सम्भवतः यसरी आउनेछ कि को के चाहिँ कहिले गर्ने भन्नेको, 2 वर्षमा के गर्ने, 3 वर्षमा के गर्ने, समग्र 5 वर्षमा के के गर्ने, यस स्पष्ट आउँछौँ।
समय अवधिको स्पष्ट खाका लिएर तपाईँहरू आउनुहुनेछ,
हामी क्याबिनेटको पहिलो बैठकबाट के के निर्णय गर्छौँ भनेर कम्तीमा 50वटा एउटा चाहिँ हामी त्यो बाचापत्र सँगसँगै ल्याउने एउटा अभ्यास, एउटा त्यसको हामी प्रारम्भ गरिरहेछौँ हामी कि अब क्याबिनेट, हाम्रो पहिलो क्याबिनेटले के के डिसिजन गर्छ त यो परिवर्तनका लागि, आम नेपालीको चाहना सम्बोधनका लागि हाम्रो बाचापत्रमा ती कुराहरू पनि समेटिन्छन्।
प्रारम्भ गर्नुहुनेछ तपाईँहरूले।
सबैभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा महत्त्वपूर्ण अर्को कुरा पनि छ कि हामीले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीलाई बोल्ने ठाउँमा सम्म आम नागरिकले पुर्याउनु भयो, अब गर्ने ठाउँमा पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न? हाम्रो अपेक्षा छ आम नागरिकले पुराना राजनीतिक दलहरूले गरेको विकृति विसङ्गति अथवा उहाँहरूको सत्ता स्वार्थ सम्झिएर एकपटक कम्तीमा ती पुराना राजनीतिक दलहरूलाई सुधार्नका लागि पनि, म यो भनिरहेको छैन कि ती पुराना राजनीतिक दलहरूले पनि यो देशको अवस्था परिवर्तनमा पो तुलनात्मक रूपमा योगदान गर्न सकेनन्, तर व्यवस्था परिवर्तनमा उनीहरूले पनि योगदान गरेका छन्। त्यो योगदानप्रति हाम्रो उच्च सम्मान छ। जसले व्यवस्था परिवर्तन गर्यो त्यसैले व्यवस्थामा व्यवस्थापकीय नेतृत्व गर्दाखेरि केही कमजोरीहरू हुन्थे भए, त्यो कमजोरीहरूलाई सुधारेर ती पार्टीहरूलाई फेरि, लोकतन्त्र भनेको त फेरि पार्टीहरूकै व्यवस्था हो, पार्टीहरू सुदृढ हुनुपर्छ। म यो भनिरहेको छैन कि लोकतन्त्रमा पुराना राजनीतिक दलहरू सिद्धिए भने पनि अरू दलहरू आउँछन्। त्यसकारणले आम नागरिकहरूले हिजोको पुराना राजनीतिक दलहरूको विरासतलाई चटक्कै ढालेर नयाँ राजनीतिक शक्तिहरूलाई शासनमा अथवा सत्तामा पुर्याउन सक्ने परिस्थिति बन्यो भने मात्रै रूपान्तरण सुरु हुन्छ। होइन हिजोकै पात्र, हिजोकै प्रवृत्ति, हिजोकै शैली, हिजोकै वर व्यवहार बोकेर उहाँहरू नै आउनुभयो भने चाहिँ नेपाली जनताको, नेपाली मतदाताको दुर्भाग्यका दिनहरू अझै बाँकी छन् भनेर बुझ्नुपर्छ।
त्यो सम्भावना तपाईँ कति देख्नुहुन्छ? किनकि अहिले पनि नेपालमा जुन अहिले फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन हुन गइराखेको छ, यो प्रतिनिधि सभाको निर्वाचनमा बहुमतको छेकछन्द देख्न सकिने अवस्था अहिले पनि छैन। किनकि राजनीतिक वृत्तलाई नजिकबाट निहाल्ने हो र त्यसको अध्ययन विगत र वर्तमानलाई गर्ने हो भनेपछि त फेरि पनि भोलि त त्यही लफडा जारी रहिराख्ने भयो नि,
होइन, अब बहुमतै आउँदैन यो प्रणालीबाट भनेर दाबी गर्नु पनि त्यो सही हुँदैन, किनकि
सम्भावना न्यून देखिन्छ।
अघिल्लो पटक नै होइन नेकपा हुँदाखेरि बहुमत नजिक एउटा पार्टी पुगेको थियो होइन, चुनाव संयुक्त रूपमा लड्दाखेरि। त्यस कारणले कुनै दलले यो व्यवस्थामा बहुमतै नल्याउला भनेर भन्न सक्ने परिस्थिति होइन, परिस्थिति बहुमतै कसैले ल्याउँदैन।
होइन, नेपालको परिवेशमा राजनीतिक अपवाद पनि भनिन्छ न्यौपानेजी, त्यसलाई
हामी अहिलेकै निर्वाचन पद्धतिमा हामी स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी नै हामी बहुमत ल्याउँछौँ भन्ने एउटा दृढ लक्ष्यका साथ हिँडिरहेका छौँ। त्यस कारणले यो व्यवस्थामा कसैले बहुमत ल्याउन सक्दैन भनेर त्यो पूर्वानुमान गर्नु कतिको न्यायोचित होला। तर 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 तर
व्यवस्थामा बहुमतको विषयवस्तु मैले उठान गरेको होइन कि राजनीतिक दृश्य परिदृश्यहरूलाई नजिकबाट हेर्दाखेरि जुन विगत र वर्तमान छ, वर्तमानले भविष्यको दूरी तय गर्ने हुन्छ। यो बीचको ग्यापलाई हेर्ने र फ्युजन हेर्ने हो भने त्यो सम्भावना न्यून देखिन्छ।
अब पुराना राजनीतिक दलहरूको अस्तित्व यही निर्वाचनबाटै समाप्त हुन्छ भनेर म दावी गर्न सक्दिनँ, त्यो पूर्वानुमान पनि होइन। उहाँहरूको कुनै न कुनै अस्तित्व अब बन्ने संसदमा पनि रहला। तर मेरो आग्रह आम नागरिकका लागि कि उनीहरूलाई संसदमा सानो आकारमा तपाईँहरूले पठाउनु भयो ठिक छ, तर निर्णायक रूपमा पठाउनु भयो भने फेरि हिजोकै प्रवृत्ति, हिजोकै पात्रहरू आउँदाखेरि देश कुन अवस्थामा रहन्छ एकचोटि ठन्डा दिमागले सोचिदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह
जसरी विगतमा एउटा नजिर छ, राजनीति विशुद्ध समाजसेवा नभएर व्यवसायका रूपमा देखा पर्यो। अबका दिनमा राजनीति व्यवसाय नभएर विशुद्ध समाजसेवामा रूपान्तरण गर्नेतर्फ तपाईँहरू अग्रसर हुनुहुन्छ।
होइन। राजनीति पूर्ण रूपमा समाजसेवा हो, यो सेवाको एउटा माध्यम हो। तपाईँले हाम्रो अहिले उम्मेदवारहरू हेर्नुहोस्, कोही न कोही पूर्णकालीन राजनीति गर्ने मान्छे कोही पनि हुन्न। अनि हेर अरूलाई के लागिरहेछ, अरूलाई भने यिनीहरूले त राजनीतिक मान्छेलाई ल्याएनन्, यिनीहरूले त गैर राजनीतिक मान्छेलाई उम्मेदवार बनाए भन्ने कोणबाट किन टिप्पणी गरिरहनु भएको छ भने पूर्णकालीन राजनीति गर्ने हामी कहाँमा साथीहरू कम हुनुहुन्छ। किनकि पूर्णकालीन राजनीतिले चाहिँ यो देशको राजनीतिलाई सफा गर्दो रहेनछ। राजनीतिलाई नै पूर्णकालीन बनाउँदा त्यो पेसा बन्दो रहेछ। हेर्नुहोस्, पुराना राजनीतिक दलका साथीहरूको हेर्नुहोस्, उहाँहरूका नेताहरूको हेर्नुहोस्, उहाँहरूको कुनै व्यवसाय कुनै केही पनि छैन, उहाँहरू पूर्णकालीन राजनीतिमा हुनुहुन्छ, तर ठाँटको जिन्दगी कहिले पनि घटेको छैन।
पूर्णकालीन राजनीतिले भ्रष्टाचारलाई बढावा दिन्छ, यसै भन्न खोज्नुभएको।
बढुवा दिन्छ नि, यो त पुष्टि भइसक्यो नि। बढुवा दिन्छ भन्ने पुष्टि किन भइसक्यो भने हेर्नुहोस् न, पुराना राजनीतिक दलहरूले संस्थागत गरेको होइन त यो देशमा भ्रष्टाचार, अरू कसले गर्यो त? उहाँहरूले नै गर्नुभएको हो नि त। किनकि उहाँहरूको मूल पेसा नै त्यही भइदियो। हाम्रो एउटा फरक के छ भने हामी पूर्णकालीन रूपमा राजनीतिमा धेरै साथीहरू संलग्न छैनौँ। अब आजको उम्मेदवारी हेर्नुहोस्, हाम्रो धेरै साथीहरू विभिन्न पेसा व्यवसायमा हुनुभएका साथीहरू चाहिँ त्यो पेसा व्यवसायलाई निरन्तरता दिइरहँदा पनि राजनीतिमा आएर उम्मेदवार बन्नुभएको छ। जो
फेरि यसो भनिन्छ नि न्यौपानेजी, जसरी तपाईँले भनिराख्नु भएको छ, राजनीतिलाई पूर्णकालीन रूपमा मात्र नलगिकन एउटा व्यवसायलाई पनि निरन्तरता दिँदाखेरि त्यो राजनीतिमा लागेको पात्रको जुन चरित्र हुन्छ यतातर्फ झुकाव हुँदा प्रभाव पर्न सक्छ।
प्रभाव पर्दैन। किन पर्दैन भने तपाईँ जब आफ्नो जिन्दगी चलाउनका लागि सक्षम भएर राजनीतिमा आउनुहुन्छ भने तपाईँले लामो हात काहीँ पनि गर्नु पर्दैन, काहीँ पनि गर्नु पर्दैन। हिजो किन हाम्रा नेताहरू बढी बदनाम भए भन्दा उनको स्व आर्जनको ठाउँ काहीँ पनि छैन, अतिरिक्त आर्जन गर्ने ठाउँ काहीँ पनि छैन। आफ्नै आर्जन गर्ने ठाउँ नभएपछि ऊ कोसँग आश्रित भयो भने अर्को तेस्रो पक्षसँग आश्रित भयो, जो त्यो बिचौलिया भन्नुहोस्, अर्थोकै भन्नुहोस्, जेसुकै भन्नुहोस्, उहाँहरूसँग आश्रित भएर आफ्नो पोलिटिकल करियरलाई अगाडि बढाउन पनि आर्थिक रूपमा अर्कोसँग आश्रित भएपछि त्यो मान्छेले लामो हात गर्छ, त्यो मान्छेले अर्थोक भनेको भ्रष्टाचारलाई संस्थागत गर्छ भन्ने कुरा त हिजो प्रमाणित भइसक्यो। त्यसकारणले अबको राजनीति भनेको विशुद्ध समाजसेवाका लागि र आम नागरिकको चाहना भावना अनुसार ऊ आर्थिक रूपमा चाहिँ सक्षम भएको। हाम्रो त उम्मेदवारी आह्वान गर्दै पार्टीले भन्यो कि तिमी 5 वर्ष सांसद भयौ भने तिम्रो घर परिवार कसरी चल्छ, तिम्रा छोराछोरीको स्कुलको फी कसरी तिरिन्छ, त्यसको योजना समेत ल्याऊ भनेर पार्टीले त्यसको योजना आर्थिक स्रोत देखाएपछि मात्रै हामीलाई उम्मेदवारका रूपमा पार्टीले मैदानमा उतारेको हो। त्यसकारणले चाहिँ आर्थिक पाटो एउटा नेताको, एउटा उम्मेदवारको, भोलि हुने सांसदको आर्थिक पाटोलाई हामीले केलाउन सकेनौँ भने तब नै संस्थागत रूपमा भ्रष्टाचार हुने हो। त्यो
तपाईँले आर्थिक पाटोलाई यहाँ जोडिहाल्नुभयो, एउटा बजारमा निकै चर्चाको विषय पनि बन्यो। तपाईँले उम्मेदवारसँग आर्थिक सबलीकरणको विषयलाई पनि जोड्नुभयो, एउटा निकै जटिल विषयवस्तु पनि उठ्यो। रासोपामा उम्मेदवार चयन गर्दाखेरि आर्थिक लेनदेनकै कारण चाहिँ एउटा रासोपामा उम्मेदवार पनि चयन गरियो भन्ने भनाइहरू बजारमा, यसलाई कसरी पुष्ट्याउनुहुन्छ तपाईँ?
होइन, अब भनाइहरू बजारमा भनेर तपाईँले सोलो डोलो कुरा गर्नुभयो, मलाई पर्टिकुलर फलानुले यसो गरे रहेछ नि त होइन, त्यसको प्रुफ चाहिँ मसँग छ नि त, ल हेर्नुहोस् त न्यौपानेजी भनेर देखाउन सक्नुभयो भए म कुरा गर्न सक्थेँ। समग्रतामा होइन, यो अब तपाईँ नरिसाउनुहोस्, यो पत्रकारहरूको चाहिँ एउटा के छ भने जनताले यस्तो भनिरहेको छन् नि भनेर आफ्नो कुरा चाहिँ जनताका नामबाट भनाउने जुन प्रवृत्ति छ, तपाईँले अहिले भन्नुभएको कुरा फ्याक्टसहित एउटा राखिदिनु भयो भए म त्यसको प्रश्न जवाफ दिन सक्थेँ।
भनेपछि यो बजारको हल्ला मात्र
यो सोलो डोलो कुराको जवाफ दिइरहनु पनि जरुरी हुँदैन कि तथ्य प्रमाण बेगर सामाजिक सञ्जालमा अथवा चिया पसलमा चल्ने यस्ता बेतुक तर्कविहीन कुराहरूको के जवाफ दिइरहने।
भनेपछि यसलाई पनि डिजिटल अल्गोरिदममै लियौँ। अहिले सामाजिक सञ्जालमा जुन किसिमको डिजिटल अल्गोरिदमले एउटा वर्चस्व छाइराखेको छ, यसले नेपालको वर्तमान हुन गइराखेको निर्वाचनलाई कति प्रभाव पार्छ जस्तो लाग्छ त?
अब अहिलेको लागि सामाजिक सञ्जाल चुनावी अभियान सञ्चालन गर्नका लागि एउटा प्रभावकारी माध्यम त बनेको छ, तर सामाजिक सञ्जाल आफैमा निर्णायक होइन भन्ने मलाई लाग्छ। सामाजिक सञ्जालमा आएका कुराहरू सबै आम नागरिकले ग्रहण गर्नुहुन्छ, त्यही अनुसार आफ्नो धारणा बनाउनुहुन्छ र त्यही अनुसार चाहिँ निर्णय गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। यद्यपि केही प्रतिशत निर्णय गर्नका लागि त्यसले प्रोत्साहित अथवा निरुत्साहित चाहिँ गर्न सक्छ। मूल कुरा आम नागरिकले कुनै न कुनै कोणबाट अहिलेको निर्वाचनमा निर्णय गरिसक्नु भएको छ। अधिकांशले, मलाई लाग्छ अधिकांशले निर्णय गरिसक्नु भएको छ। केही प्रतिशत मतदाताले निर्णय गर्न बाँकी होला। उहाँहरूलाई सामाजिक सञ्जालले निर्णयका लागि सहजीकरण त गरिदेला अथवा कतिलाई प्रोत्साहित गरिदेला, कतिलाई निरुत्साहित गरिदेला। त्यो चाहिँ सहायक कारण हो। जुन मूल कारण चाहिँ व्यक्ति स्वयंको विवेक हो, त्यो नै शक्तिशाली हुनुपर्छ, त्यो हुन्छ भन्ने मलाई लाग्छ।
होइन, नेपालको राजनीतिमा जुन किसिमको राजनीतिक वैचारिक ज्ञानबाट युवा अवस्थामा सुसूचित गरिनुपर्ने हो, त्यो अवस्था निकै कमजोर देखिन्छ विगतबाट अहिलेसम्म निहाल्दाखेरि, किनकि त्यो राजनीतिक दलहरूबाट पनि कमी कमजोरीहरू भएका छन्। किशोर अवस्था र युवा अवस्थामा जुन किसिमको राजनीतिक चेतना अभिवृद्धि गरिनुपर्ने हो, त्यतातर्फ पछिल्लो समय ध्यान पुग्न सकेको छैन।
म यसमा आउँछु, म यसैमा तपाईँलाई किन आउँछु भने राजनीति भनेको चाहिँ उपल्लो उमेर समूहमा पुगेपछि गरिने हो चिज हो भन्ने एउटा भाष्य थियो होइन। राजनीति चाहिँ अलि वृद्ध भएपछि गर्नुपर्छ, त्यसो गर्नुपर्छ, यो चाहिँ त्यसो गर्दा परिपक्व हुन्छ भन्ने एउटा पुरानो भाष्य हिजो थियो। त्यो भाष्य क्रमशः चिर्दै आएको छ र आज तपाईँ चुनावी मैदानमा हेर्नुहोस् अथवा पार्टीका सङ्गठनहरूको चाहिँ संरचनामा हेर्नुहोस्, त्यो पुस्ता चाहिँ राजनीतिबाट क्रमशः विस्थापित भएर नवपुस्ताहरू आइरहेको छ। हामीभन्दा पछिल्ला पुस्ताहरू हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट हेर्नुहुन्छ भने हामी त 26 वर्षदेखिका उम्मेदवारहरू, 26 वर्ष हेर्नुहोस्, 26 वर्षको उम्मेदवार सङ्घीय निर्वाचनको प्रत्यक्षतर्फ प्रतिस्पर्धी छ। यो त राजनीति, पुरातन राजनीति सोच भएकाहरूका लागि त यो त एउटा खराब पक्ष हो नि त। 26 वर्षको केटो आउने, यस 26 वर्षको केटो चुनाव लड्न आउने भन्ने कुरा पुराना राजनीतिक दलहरूको चरित्रमा कहिल्यै देखिएको थियो?
कानमा घन्टी बजाएको जस्तो भयो। खैर, यो एउटा पाटो रह्यो। मैले तपाईँलाई निवेदन गर्न खोजेको के भनेपछि
त्यसकारणले भनेको म यसलाई टुङ्ग्याउँछु। त्यसकारणले राजनीतिमा पनि पछिल्लो पुस्ताले जबरजस्ती धक्का दिइरहेको छ। यसलाई जिस्टमा हेर्नुपर्दा राजनीतिमा यही चुनावी सेरोफेरोबाट तपाईँ विश्लेषण गर्नुहोस् कि नवपुस्ताहरू नेपालको राजनीतिमा जबरजस्ती यो चुनावबाट स्थापित हुँदैछ। हेर्नुहोस् भोलिको संसद हेर्नुहोस् त, भोलिको संसदमा युवाहरू कति आउँदैछन्, यो कल्पना गर्न सकिन्थ्यो र? अब मान्छेलाई के लाग्छ भने अहिले यो त स्वाभाविक हो नि भन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको यसमा योगदान कति छ होला, त्यो तपाईँ बायस नभइकन होइन, आग्रह पूर्वाग्रह नराखिकन एकचोटि हेर्नुहोस् त समग्र राजनीतिभित्र रासोपाले दिएको सन्देशको अनुसरण, त्यसको शैलीको अनुसरण अरू राजनीतिक दलहरूले गर्दा
होइन, त्यसलाई टाइम अफ डिमान्ड भन्दा कसरी बुझ्न सकिन्छ? किनकि समयको माग हुन्छ। अहिले काठमाडौँमा मेट्रो रेल दौडियो भने त्यो नौलो विषयवस्तु मान्न सकिँदैन, किनकि अहिलेको पुस्तासँग, अहिलेको प्रविधिसँग त्यो क्षमता छ। तर यही कुरो 50 वर्ष अगाडि काठमाडौँमा मेट्रो रेल दौडिन्छ भन्यो भने मूर्ख ठानिन्थ्यो।
3 वर्ष अगाडिको चुनाव, सङ्घीय चुनाव हेर्नुहोस् र फागुन 21 गतेको हुने सङ्घीय चुनावको वातावरण हेर्नुहोस् न, उम्मेदवारहरूको त्यो उमेरगत समूह हेर्नुहोस्। 3 वर्षमा यो चेन्ज कसका कारणले आयो त? रासोपाका कारणले होइन। अघिल्लो संसदमा जेनजीको प्रतिनिधित्व कसले गरेको थियो संसदमै? निशा डाँगीहरू जस्ता, सोभिताहरू जस्ता युवालाई।
होइन, यो जेनजी अल्फा जुन छ नि, हामी कहाँमा किशोर युवाहरूलाई प्रतिनिधित्व गराउने चलन थियो। यो पछिल्लो समयमा एकाएक आयात गरिएको यी शब्दहरूले, किनकि हामीले किशोरलाई गराएको थियौँ प्रतिनिधि, युवालाई गराएको थियौँ भनेर यो कोणबाट किन परिभाषा नगरिएको होला?
हो, म त्यही भन्दैछु। अहिले चाहिँ चर्चामा आएको शब्दावली भएका कारणले मात्रै हो। समग्रतामा अब यो चाहिँ उमेर समूह भन्ने कुरालाई चाहिँ त्यति धेरै प्राथमिकता दिनुपर्छ भन्ने मलाई लाग्दैन, दिनुहुन्छ भन्ने लाग्दैन, किनकि नेपालीलाई विभाजित गर्ने धेरै कुराहरू छन्, त्यसमा उमेर समूह ल्याइदिनु भयो भने त्यो थप विभाजनको अर्को कारण हुन सक्छ। यद्यपि त्यो उमेर समूह, जेनजी उमेर समूहले गरेको विद्रोह, त्यसले उठाएका मागलाई संस्थागत गर्नुपर्छ, त्यसमा कुनै पनि कोणबाट if but केही पनि छैन, गर्नुपर्छ। तर सधैँ त्यहीलाई चाहिँ त्यही उमेर समूह, त्यही उमेर समूह प्राथमिकता, त्यही उमेर समूह भन्दाखेरि अरू उमेर समूहहरूमा त्यसको नकारात्मक असर पर्छ। त्यसकारणले हामीले चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ समग्रतामा युवाको प्रतिनिधित्व भएको भएन, समग्रतामा महिलाको प्रतिनिधित्व कति प्रतिशतले बढ्यो, समग्रतामा चाहिँ अल्पसङ्ख्यकहरू कतिलाई कुन दलले स्थापित गराए, एकचोटि त्यो चित्र राखेर अघिल्लो निर्वाचनको चित्र र यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी अघिल्लो निर्वाचनमा आएपछि त्यसले दिएको सन्देशका कारण अरू राजनीतिक दलमा आएको बदलावलाई एकचोटि अलिक कुल रूपमा विश्लेषण गरेर हेर्नुहोस् त तपाईँले के चित्र पाउनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशमा आएर अथवा स्थापना भएर राजनीतिलाई साँच्चीकै राजनीतिक धर्म अन्तर्गत ल्याउन कति योगदान गरेको रहेछ?
होइन, त्यो त राजनीतिक गर्ने राजनीतिक बेइमानहरूले आफ्नो कर्मलाई पूर्ण रूपमा लागू नगरिदिँदाखेरिको परिणाम हो। किनकि हरेक राजनीतिक दलहरूका घोषणापत्र हेर्ने हो भनेपछि ती साँच्चीकै जनताप्रति उत्तरदायी छन्, तर त्यहाँ काम गर्ने निश्चित पात्रहरूका कारण जुन किसिमको अवस्थाको सामना गर्नु पर्यो जनताले, परिणाम तपाईँहरूले लाभ पाउनुभयो। यसैको लाभ हो तपाईँहरूलाई, यसरी भन्न सकिन्छ।
केही हदसम्म चाहिँ पुराना राजनैतिक दलहरूप्रतिको विकर्षण पनि एउटा कारण हुन सक्छ, तर सम्पूर्ण हदमा त्यो होइन। किन होइन भने पुराना राजनैतिक दलहरूले त्यो अवसर पाएको हो नि त फेरि, किनकि त्यो अवसर पाउँदा पनि त्यसलाई चाहिँ परिणाममा बदल्न नसक्नु भएको सत्य एकातिर छोडेर अर्कोतिर चाहिँ तिनीहरूकै लाभ चाहिँ तपाईँहरूलाई भयो भन्नु, उहाँहरूले जानी बुझिकन हामीलाई लाभ दिनुभएको त होइन नि त। उहाँहरूले नसकेर नजानेर कतिपय कुरा चाहिँ के हुन्छ भने नजान्ने कुरा म जान्दिनँ, सक्दिनँ भन्ने कुरा चाहिँ राजनीतिमा पनि भन्नुपर्छ। तर उहाँहरूले हिजो यस गराउनुपर्छ होइन।
जनतालाई ठोस परिणामका विषयमा अवगत गराउनुपर्छ।
तर हिजो चाहिँ उहाँहरूले के के भन्नुभयो त, आश्वासन के के दिनुभयो त, पुरा भयो त? पुरा हुनै नसक्ने आश्वासनहरू दिनुभएको थियो नि त, त्यस कारणले पुरा नभएको हो। आज हामी संसदीय चुनाव, सङ्घीय चुनाव गर्दैछौँ। यो सङ्घीय चुनाव के का लागि हो भन्ने कुरा नै भुलेर हिजो राजनैतिक दलहरूले मुद्दा दिएका होइनन्, नारा दिएका होइनन्।
होइन, अहिले पनि निर्वाचनमा हामी देख्छौँ, अहिले पनि प्रतिनिधि सभाको उम्मेदवार उठिराखेका पात्रहरू अहिले पनि मत माग्न जाँदाखेरि हामी बाटो ल्याइदिन्छौँ, हामी फलानो विकास गरिदिन्छौँ।
आज पनि त्यही छ नि, आज पनि त्यही छ हो।
एउटा नीति निर्माण तहमा पुग्ने प्रतिनिधिको आश्वासनले परिणाम कस्तो ल्याउँछ त फेरि पनि?
त्यही त हिजो हामीले एउटा गल्ती गरेर गल्तीलाई संस्थागत पनि गरिसक्यौँ कि सङ्घीय चुनाव के का लागि, त्यो सङ्घीय चुनावबाट छानिने जनप्रतिनिधिको काम कर्तव्य अधिकार के हो भन्ने कुरा त निर्दिष्टै छ नि। तर त्यतातिर छोडेर हामी चाहिँ सङ्घीय प्रतिनिधि अथवा सांसदलाई, प्रतिनिधि सभा सदस्यलाई चाहिँ एउटा विकासको व्यवस्थापकका रूपमा हिजोदेखि चित्रित गरिदियौँ नि हामीले। बजेट त्यसले ल्याउँछ हो होइन, उसले त बजेटमाथि छलफल मात्रै गर्छ, बजेट उसले बनाउँछ होइन हो।
यो त तीन सरकारको तहलाई बुझाउनै सकेन,
त्यस कारणले हिजो किन बुझाउने प्रयासै नगरेका कारण नबुझेको हो नि त। हिजो वडाध्यक्षको उम्मेदवारले नि के भन्छ, त्यही बाटोको कुरा गर्छ, सङ्घीय सांसदको उम्मेदवारले पनि त्यही बाटोको कुरा गर्छ, त्यही बाटोको कुरा गर्छ।
प्रदेशकोले पनि त्यही गर्छ।
तर त्यस कारणले आम नागरिकलाई चाहिँ यो विकास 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 भन्ने कुरा स्वाभाविक हो उहाँहरूको दृष्टिकोणबाट। तर एउटा हामीले सांसदले त नीति बनाउने हो, नीति चाहिँ समानुपातिक रूपमा अथवा आवश्यकताका आधारमा, औचित्यका आधारमा विकास हुनुपर्ने अथवा गर्नुपर्ने नीति बनाउनु पर्ने हो नि त। तर हाम्रो विकासको मोडल कस्तो भयो भने जसको शक्ति छ उसको क्षेत्रमा बजेट, जो उसको पहुँच छ उसको क्षेत्रमा बजेट, जो सत्तामा छ उसको क्षेत्रमा बजेट। तर विकासको नीति त्यस्तो हुन्थ्यो त, हुने हो त, होइन नि त।
यहाँ त राज्यले वितरण गरिने बजेटलाई शुद्ध प्रतिनिधि सभाका माननीयहरूले मैले ल्याएको, गोजीबाट ल्याएको जस्तो अभिव्यक्त गरिराखेका छन्।
जहाँ यस हो मैले ल्याएँ हो, ल्याएको जस्तो गर्नुभएको छ। त्यस कारणले हिजो हामीले एउटा गल्ती गरिसक्यौँ, अब त्यो गल्तीलाई सच्याउन सकेनौँ भने अब आउने जनप्रतिनिधिहरू पनि त्यत्तिकै छिटो बदनाम हुनेछन् कि।
यही परिवेशमा मैले ठ्याक्कै जोडेँ तपाईँलाई, विगतका समानुपातिक सांसदहरू जसरी प्रतिनिधि सभामा पुग्छन् उनीहरूको केही काम पनि हुँदैन भन्ने नजिर बसेको थियो। यो नजिरलाई तपाईँले कसरी चिर्नुहुनेछ संसदमा प्रतिनिधित्व गर्नुभयो भने?
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो दृष्टिकोणलाई अलिकति परिवर्तन गर्न पर्ने चाहिँ आम नागरिकको बुझाइ अथवा तपाईँहरू जस्तो सञ्चार माध्यमहरूले पनि आम नागरिकलाई सुसूचित गर्नुपर्ने कुरा चाहिँ सांसदलाई नै दुई क्याटेगोरीमा विभाजन गरेर प्रस्तुत गरिदिनुहुन्छ, फलानु समानुपातिक सांसद, फलानु प्रत्यक्ष निर्वाचित,
त्यो त संसद नै हुन्छ, जुनै पनि संसद प्रतिनिधि सभामा पुगिसकेपछि
हो प्रतिनिधि सभा सदस्य कि समानुपातिकबाट निर्वाचित भएर जाने चाहिँ यो दोस्रो दर्जाको हो भन्ने रूपमा एउटा भाष्य हिजोदेखि बनाउन खोजिएको छ। त्यसलाई हामीले चिर्नुपर्छ सबैभन्दा पहिला। तपाईँहरू जस्तो सञ्चार माध्यमको दायित्व पनि हो कि प्रतिनिधि सभामा भएका सदस्यहरूको समान अधिकार, समान कार्यक्षेत्र, समान दायित्व हो। त्यो न प्रतिनिधि समानुपातिकको फरक हुने हो छैन नि त।
होइन, त्यहाँ त कुनै विभेद छैन, तर देखिएको परम्परा जुन छ त्यसलाई तपाईँले कसरी चिर्नुहुन्छ?
तर हो अनि तपाईँकै क्वेसन आयो, तपाईँ समानुपातिकबाट जाँदाखेरि आफ्नो औचित्य कसरी पुष्टि गर्नुहुन्छ? तपाईँले मलाई प्रश्न गर्नु भएन कि हो त्यही त, तपाईँले मलाई प्रश्न गर्नु भएन कि सांसदका रूपमा तपाईँ के गर्नुहुन्छ भनेर भन्नु भएन, तपाईँ समानुपातिक सांसदका रूपमा के गर्नुहुन्छ भन्नुहुन्छ।
विगतको नजिरलाई लिएर भनिरहेको छु मैले।
यो आफैमा त्यो सार्वभौम सांसदका सदस्यहरूमाथि गरिएको विभेद हो, विभेद हो।
न्यौपानेजी, मैले यहाँ नजिक प्रश्न छु, तपाईँलाई भनेको छु कि विगतमा यो नजिर छ।
मैले तपाईँलाई मात्रै भनेको होइन, आम नागरिकले, आम पत्रकारले, आम प्रबुद्ध व्यक्ति सबैले बुझ्न पर्ने दायित्वको कुरालाई मैले स्मरण गराएको हो। कहिलेकाहीँ चाहिँ सामान्य कुरालाई असामान्य रूपमा प्रस्तुत गरिदिँदाखेरि त्यसले नकारात्मक परिणाम दिन्छ। एउटा सांसदको दायित्व नीति, थिति, विधि र कानुन बनाउने हो, नीति, थिति, विधि र कानुन बनाउने हो। त्योभन्दा बाहेक उसको दायित्व छैन।
छैन, अथवा एज अ सांसदको रूपमा सरकारमा रहेछ, सरकार उसको दल सरकारमा छ, सरकारको नेतृत्व अथवा सहभागिता जनाएको छ भने पार्टीले जारी गरेको घोषणापत्र अनुसार नीति तथा कार्यक्रम बनाएर कार्यान्वयन गर्ने, छैन भने आफ्नो नीति तथा कार्यक्रम सरकारको नीति तथा कार्यक्रममा भित्र पार्नलाई दबाब दिने। सांसदका रूपमा यी तीनवटा भन्दा बढी काम केही पनि छैनन्। तर हामीले सांसदलाई यस्तो अलौकिक विकास निर्माताका रूपमा प्रस्तुत गरिदियौँ कि उसले कुलोदेखि लिएर घरको बिजुलीदेखि लिएर सबै कुराको ठेक्का चाहिँ त्यो सांसदले लिइदिनुपर्छ भनेर हिजोदेखि त्यो भाष्य बनाइएको, हिजोदेखि त्यो गलत प्रवृत्तिलाई प्रोत्साहित गरिरहेका कारण आज सांसदहरू बदनामित हुनुपर्ने परिस्थिति हो।
छु मन्तर
उसले तपाईँ कहिल्यै पनि सोध्नुहुन्न कि अथवा मतदाताले कहिल्यै पनि सोध्दैन कि त चाहिँ सांसद भएर गएर यो देशको नीति परिवर्तनमा तैँले के योगदान गरिस्, तिम्रो योगदान के हो, कुन कुन कानुन बनाउँदाखेरि तपाईँले संशोधन हाल्नुभयो, कुन कुन कानुन चाहिँ जनताको पक्षमा बनाउन योगदान गर्नुभयो, न सञ्चार माध्यमको न अरू कसैको त्यो प्रश्न हुन्छ।
होइन, त्यो त तपाईँले नै अघि नै स्पष्ट पारिसक्नु भएको छ कि बहुमत भएन भनेपछि जुन घोषणापत्र लिएर गएका हुन्छन् मतदाता माझमा त्यसलाई पूर्णता दिन सक्दैनन् र त्यसकारण पनि त्यो प्रश्न गर्दाखेरि उनीहरू उम्किन पाउँछन्।
हो।
तपाईँले आफैले प्रश्नाइसक्नु भएको छ केही समय अगाडि मात्र। खैर, यी विषयवस्तु रहे। के रहेछ राजनीति, के रहेछ?
राजनीति हो चाहिँ समाजसेवाको एउटा पवित्र भावनाका साथ गरिने कुरा, तर हिजो यसलाई व्यावसायिक रूपान्तरण गरिएका कारण यो बदनाम भएको हो। यसलाई सच्याउनुपर्छ। यो समाजसेवाको पवित्र भावनाले गर्ने सत्कर्म हो खासमा राजनीति। हिजोको भाष्य, हिजोको प्रवृत्ति, हिजोको सोचाइ, दृष्टिकोणलाई परिवर्तन हामीले गर्न जति छिटो सक्छौँ तब मात्रै हामी राजनीतिप्रति विश्वस्त हुन सक्छौँ। आज हिजोको गलत अभ्यासका कारण राजनीति भन्ने बित्तिकै एउटा पुस्ताले हिजो नाक खुम्च्याउँथ्यो होइन, हे डर्टी पोलिटिक्स, डर्टी पोलिटिक्स भन्थ्यो, होइन, राजनीति हो।
होइन, नीतिको पनि नीति नै राजनीति हो, जसले समग्र नीतिहरू बनाउँछ र देश बनाउँछ।
त्यसकारणले यसभित्रका विकृतिहरूलाई सच्याएर राजनीतिप्रति विश्वस्त हुने आम नागरिक राजनीतिप्रति, राजनीतिक दलहरूप्रति, व्यवस्थाप्रति विश्वस्त बनाउने दायित्व तपाईँ हामीसँग छ। सबैभन्दा महत्त्वपूर्ण कुरा।
के छ? अघि नै पनि मैले तपाईँलाई सामान्यतया सोधेँ, राजनीतिमा विचारको प्रतिनिधित्व गर्ने किशोर युवाहरूमा वैचारिक ज्ञानको अभावलाई कसरी परिपूर्ति गरिनुपर्छ?
अब एउटा चाहिँ हामीले के कोणबाट हेर्छौँ भने आउने बित्तिकै ऊ चाहिँ सर्वगुण सम्पन्न भइदिनुपर्छ भन्ने कोणबाट हेर्छौँ। बल्ल 25बाट 26 वर्ष अथवा 20बाट 21 वर्ष लागेको मान्छे पोलिटिक्समा आउने बित्तिकै हामी के सोध्छौँ भने यो सर्वगुण सम्पन्न भइदिनुपर्छ भन्ने कोणबाट हेर्छौँ। त्यो नै हाम्रो एउटा सोचाइको निम्न स्तर हो भन्ने लाग्छ। ऊ जुन उमेर समूहको छ उसको सोचाइ, उसको दृष्टिकोण, उसको वर व्यवहार त्यही अनुसार हुने हो। त्यसकारणले राजनीतिमा नवपुस्ताहरूको आगमन अत्यन्तै स्वागत गर्न हामी जति हृदयका साथ स्वागत गर्न सक्छौँ त्यति नै यो शुद्धिकरण हुँदै जान्छ, त्यति नै हिजोका विकृति विसङ्गतिहरू कम हुँदै जान्छन्। किनकि एउटा पुस्ताले अर्को पुस्तालाई विस्थापित गरेपछि मात्रै शुद्धिकरण हुने हो।
होइन, मैले तपाईँलाई यतातर्फ केन्द्रित गरेको थिएँ कृपया, कि नेपालमा किशोर र युवाहरूलाई राजनीतिक रूपमा कसरी सुसज्जित गरेर र वैचारिक रूपमा कसरी सुसज्जित गरेर अग्रसरता दिलाउन सकिन्छ?
अब एउटा चाहिँ राजनीतिक रूपमा सुसूचित गराउने भनेको राजनीतिक दलहरू नै हुन्। राजनीतिक दलहरूका आफ्ना आफ्ना साङ्गठनिक संरचनाहरू छन्। ती साङ्गठनिक संरचनाहरूमा युवा पुस्ताको प्रतिनिधित्व सबैभन्दा पहिला बढाउनु पर्यो। म पर्टिकुलर यही राजनीतिक दल भनिरहेको छैन, विभिन्न राजनीतिक दलहरूका आफ्ना मोर्चाहरू छन्, आफ्ना सङ्गठनहरू छन्, कतिपय फरक छ होइन।
हरेक राजनैतिक दलहरू आस्था विचार फरक फरक छ।
तीमा रहेर त्यहाँ चाहिँ राजनीतिक दलहरूको इकाइमा प्रवेश हुने, युवाहरूका लागि प्रवेश हुने चाहिँ त्यो वातावरण चाहिँ सहज बनाइदिनु पर्छ। सबैभन्दा पहिला हामीलाई के लाग्छ भने राजनीति भन्ने चाहिँ पछिल्लो पुस्ताले, अलि प्रौढ पुस्ताले गर्ने चिज हो, यो चाहिँ अब अरूले गर्ने चिज होइन भन्ने एउटा मानसिकता छ। त्यसलाई पनि हामीले सामाजिक रूपमा चिर्दै जाँदाखेरि मात्रै त्यो पुस्तालाई प्रोत्साहित गर्न पर्यो जो चाहिँ हामीभन्दा सक्षम छ, हामीभन्दा विद्वान छ, हामीभन्दा सबै कुरामा निपुण छ, तर हामी के भन्छौँ भने यो चाहिँ राजनीति गर्न चाहन्, अरू सबै कुरा चाहिँ हामीभन्दा निपुण छ, राजनीतिमा चाहिँ छैन भनेर उसलाई हामी खिसीट्युरी गर्छौँ।
भनेपछि सही मान्छेलाई सही स्थानमा सही समयमा उपयोग गरिनु पर्यो।
तर यहाँ सुन्नुहोस्, हामीभन्दा सक्षम मान्छेहरूलाई अरू कुरामा सक्षम छ भनेर स्वीकार्छौँ, तर राजनीतिमा सक्षम छ भनेर स्वीकार्न नसक्नु नै यो देशको सबैभन्दा चाहिँ दुर्भाग्य हो। किनकि सक्षम हामीभन्दा सबै कुरामा सक्षम भएको मान्छे राजनीतिमा पनि हामीभन्दा सक्षम छ क्या, त्यो विश्वास गर्ने वातावरण हामीले बनाउन सकेका छैनौँ, राजनीतिक दलहरूले बनाउन सकेका छैनौँ, त्यो अनुसारको वातावरण दिन सकेका छैनौँ। त्यस कारणले त्यो वातावरण प्रत्येक राजनीतिक दलहरूले नवयुवाहरूलाई त्यो वातावरण दिने हो भने उहाँहरू राजनीतिप्रति अहिले नै हेर्नुहोस् न, कति धेरै साथीहरू राजनीतिप्रति आकर्षित भएर कतिपय साथीहरू उम्मेदवार बन्नु भएको छ। कतिपय तपाईँ अहिलेकै चुनावी प्रचार अभियान हेर्नुहोस्, त्यहाँ प्रौढहरूको भन्दा युवाहरूको चाहिँ सक्रियता बढी छ, स्वाभाविक रूपमा बढी छ।
परम्परागत ढर्राको राजनीतिलाई परित्याग गरेर समायोजन गरेर जाउँ।
गर्नुपर्ने नै त्यही हो नि। एउटा चाहिँ हामीले ख्याल गर्नुपर्ने, अघिल्लो पुस्तासँग अनुभव छ, म दलको भनिरहेको छैन, अघिल्लो पुस्तासँग अनुभव छ, पछिल्लो पुस्तासँग ऊर्जा छ। अनुभव र ऊर्जालाई मैले राजनीति मात्रै भने होइन, सबैतिर अनुभव र ऊर्जालाई मिलाउँदाखेरि मात्रै देश रूपान्तरण हुन्छ। त्यो सम्भव छ, पोलिटिक्समा छ, अर्थतन्त्रमा छ, सबै क्षेत्रमा अनुभव र ऊर्जा मिलाउनु पर्ने हो। अघिल्लो पुस्तासँग अनुभव छ,
तपाईँले यहाँ यसो भनिरहँदा जुन पुरानो अनुभव र नयाँको संयोजन गरिराख्दाखेरि, फ्युजन गरिराख्दाखेरि कन्फ्युजनको अवस्था देखियो भने के गर्ने?
देखिँदैन, किनकि अघिल्लो पुस्ताले स्वीकार्न पर्यो कि मसँग अनुभव छ, मसँग भन्दा बढी ज्ञान पछिल्लो पुस्तासँग स्वीकार छ भनेर स्वीकार्यो भने यो कन्फ्युजन हुने कुरा नै होइन कि मभन्दा जान्ने मान्छे अर्को छ भनेर स्वीकार्नलाई गाह्रो भएका कारणले यो परिस्थिति आएको हो। किनकि मभन्दा जान्ने मान्छे अर्को छ भन्ने नै कुरामा म कन्भिन्स छु क्या, म छु, मभन्दा जान्ने मान्छे हजारौँ मान्छे छन्, तर तिनीहरूले म जतिको अवसर पाएका छन् कि छैनन् भन्ने दृष्टिकोणबाट हामीले नहेरेका कारण, मैले राजनीतिमा मात्रै भनेको होइन, समाज क्षेत्र सबै क्षेत्रमा नहेरेका कारण हामीले नेतृत्वमा पछिल्लो पुस्तालाई स्थापित गर्न नसकेका हौँ।
हरेक क्षेत्रमा
त्यो एउटा सङ्कुचित धारणा, मभन्दा पनि प्रष्ट जान्ने मान्छे, मभन्दा विवेकी मान्छे, मभन्दा योग्य मान्छे अर्को छ भन्ने कोणबाट हेर्नुहोस् त, तपाईँ हेर्नुहोस् त, भोलि तपाईँले यो ठाउँ छोडेर अर्कोलाई ल्याएर राख्नुहुन्छ।
रूढिवादी सोच भनेर त्यसलाई नै भन्छ। तपाईँले राजनीतिका कुराहरू गर्नुभयो, मैले प्रश्न सोधेँ, अब अलिकति प्रसङ्ग परिवर्तन गरौँ। तपाईँले लामो समय सञ्चार क्षेत्रमा आफ्नो कर्मलाई व्यतीत गरेर अहिले राजनीतिमा आउनुभएको छ। के रहेछ प्रश्न सोद्धा र उत्तर दिने स्थानमा पुग्दाको भिन्नता?
अब मूल कुरा चाहिँ जिम्मेवारी बोध हो। म हिजो सञ्चारकर्ममा हुँदा पनि पूर्ण रूपमा मेरो पेसाप्रति निष्ठापूर्वक हिँडेको थिएँ, जिम्मेवारी बोध गरेको थिएँ। त्यो पेसाको सीमा कति हो, त्यो पेसामा गर्ने चिज के हो, नगर्ने चिज के हो भन्ने मलाई थाहा थियो, पूर्ण रूपमा थाहा थियो। आज मेरो क्षेत्र परिवर्तन भएको छ। तपाईँले भन्नेकै ठाउँमा हिजो म प्रश्न सोध्ने ठाउँमा थिएँ, आज तपाईँले प्रश्न सोधिरहनु भएको छ, म जवाफ दिइरहेको छु। तर मेरो हिजोको निष्ठा आज नै कायम छ, हिजोको त्यो हुटुटी आज पनि कायम छ, हिजोको प्रतिबद्धता आज पनि कायम छ। क्षेत्र मात्रै बदलिएको हो। प्रश्न गर्दा जुन निष्ठामा थिएँ, आज जवाफ दिन बस्दाखेरि पनि त्यही निष्ठामा छु, त्यही प्रतिबद्धतामा छु कि राष्ट्र, राष्ट्रियता र जनताप्रतिको निष्ठा हिजो जे थियो आज पनि त्यही छ। मूल कुरा नीति, विचार र निष्ठा बदलिएन भने यो काम गर्ने क्षेत्र बदलिँदैमा केही फरक पर्दैन।
ए भनेपछि हिजो सञ्चार क्षेत्रमा आफ्नो समय व्यतीत गरिरहँदा सञ्चार क्षेत्रको आचार संहितामा थिए, अहिले राजनीति र यो निर्वाचनमा होमिरहँदा यसमा पनि आचार संहितामा छु र हिजो पनि जनउत्तरदायी थिएँ र अहिले पनि जनउत्तरदायी छु।
यस, संहिताभित्रै छु, आज पनि छु।
वातावरण भिन्न छैन।
कार्यक्षेत्र मात्रै अलिक फरक हो। हिजो पनि हामी अधिकांश सञ्चार क्षेत्रमा रहँदाखेरि पनि आम नागरिककै भावना बोल्थ्यौँ, टिप्थ्यौँ, उहाँहरूकै भावना टिपेर हामी प्रस्तुत गर्थ्यौँ। आज पोलिटिक्स अथवा राजनीतिमा पनि आम नागरिककै भावनाको प्रतिनिधित्व, हिजो पनि आम नागरिक भावनाकै प्रतिनिधित्व गर्थ्यौँ, आज पनि हामी आम नागरिककै भावनाको प्रतिनिधित्व गर्छौँ। त्यस कारणले क्षेत्र फरक होला, तर काम गर्ने अथवा रिजल्टका लागि काम गर्ने पृष्ठभूमि अलिअलि फरक होला, तर उद्देश्य एउटै छ।
हामी समयको अन्त्यमा आइसकेका छौँ, भन्नै पर्ने केही छ?
भन्नै पर्ने तपाईँलाई धेरै धेरै धन्यवाद, यो समय र संवादका लागि तपाईँलाई चाहिँ धन्यवाद।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, निर्वाचन महासङ्ग्राममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरू सँगसँगै विभिन्न क्षेत्रका उम्मेदवारहरूसँग पनि हामी संवाद जारी राख्नेछौँ। हवस् त, जय।